ग्रहण गर्नको निम्ति दिपेन्द्र कुमार डाँगीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्न अनुरोध गर्दछु। त्यसै गरी यहाँ
यहाँहरूको खेल सफल रहोस्। खेलमा मैदानमा उत्रिने सबैभन्दा ठुलो कुरा हो हिम्मत गर्नुहोस्। अब अरू त गणितीय हिसाब हो, के अरे अङ्कमा घटी बढी हुने स्वाभाविकै हो। सबभन्दा ठुलो कुरो भनेको 12वटै जिल्लाबाट खेलमा भाग लिन आउनुहुने, हिम्मत गर्नुहुने सम्पूर्ण खेलाडीज्यूहरूलाई फेरि पनि मैले यहाँहरूको हौसला प्रदान गर्न चाहन्छु। यहाँहरूको हौसला, यहाँहरूले हारे पनि जिते पनि यहाँहरूको सफलताको शुभकामना गर्न चाहन्छु र म शुभकामना व्यक्त गर्दै यहाँहरूको खेल सफल रहोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रमको
तुरुन्तै उद्घोषकले भाषण गर्ने बानी हामीले छोडेका छौँ। अब यसपछि यस कार्यक्रमका विशिष्ट अतिथि समन्वय समिति दाङ जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखी।
महिला पुरुष भलिबल प्रतियोगिताको अध्यक्षता गरिरहनुभएका लुम्बिनी प्रदेश खेलकुद विकास समितिका लुम्बिनी प्रदेश सरकारका माननीय आदरणीय मुख्यमन्त्री पनि उर्वर भूमि हो र दाङ जिल्लामा राष्ट्रिय अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका खेलाडीहरू दाङ जिल्लामा उत्पादन भएका छन्। यहाँका खेलाडीहरू प्रशिक्षकहरूले अन्यत्र जिल्लाहरूमा गएर पनि खेल खेलाउने र सिल्ड प्राप्त गर्ने गरेका छन् र दाङको इज्जत राख्ने काम पनि गरेका छन्। त्यसैले दाङ जिल्लामा राष्ट्रिय अन्तर्राष्ट्रियको खेल दाङको बेलझुन्डीमा हुने गरेको छ भने लमहीमा क्रिकेट मैदान बनेको छ र पछिल्लो र भनिन्छ खेल स्वास्थ्यको लागि आवश्यक छ, खेल राष्ट्रको लागि आवश्यक छ, खेल अनुशासनसित जोडिएको।
हुनुभएको छ। त्यसको निम्ति म सबै खेलाडी साथीहरूलाई सफलताको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वास्थ्यको निम्ति खेल, राष्ट्रको निम्ति खेल भनेर जुन हामीले नारा तय गरेका छौँ, जो साथीहरू खेल प्रेमी हुनुहुन्छ, स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो, मूल्याङ्कन गर्ने हो भने पनि उहाँहरू सधैँ स्वस्थ हुनुहुन्छ, सधैँ अनुशासित हुनुहुन्छ, सधैँ खुसी हुनुहुन्छ, सधैँ सुखी हुनुहुन्छ। र एक हिसाबले भन्ने हो भने अनुशासनको पाठ सिक्ने र सिकाउने काम गर्छ भने त्यो खेलाडीले मात्रै गर्न सक्छ। जो खेल प्रेमी छ, जो खेलमा सहभागी हुन्छ, त्यसले मात्रै आफूलाई पनि अनुशासित बनाउँछ र अरूलाई पनि अनुशासन सिकाउँछ। त्यति मात्र होइन, राष्ट्रको निम्ति पनि ऊ समर्पित हुन्छ। राष्ट्र र राष्ट्रियताको निम्ति ऊ सदैव रक्षा कवचको रूपमा वफादारी बनिराखेको हुन्छ। आज हामी देखिराखेका छौँ, आज राष्ट्र र हाम्रा खेलाडी साथीहरू हुनुहुन्छ, उहाँ सदैव राष्ट्रको निम्ति आफ्नो ज्यान समेत आहुति गर्न पछि पर्नुहुन्न। तर आज कता कता नौजवान युवाहरूमा हामी देखिरहेका छौँ, आज मुलुकको राष्ट्रियताप्रति माया छैन। आज राष्ट्रियतालाई गौण ठानेर आज राष्ट्रियता भनेको केही होइन भन्ने त्यो सोच राखेर पनि अगाडि बढ्ने एउटा जमात निस्किएको छ। म आशा गर्छु, म विश्वास गर्छु, त्यो कुमार्गमा लागेका मान्छेहरूलाई पनि हाम्रा खेल प्रेमी नौजवान युवाहरूले उहाँहरूलाई सही मार्गमा ल्याउनको निम्ति महत्त्वपूर्ण यहाँहरूले भूमिका निर्वाह गर्नुहुन्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। आज तपाईँहरूकै कारण मुलुकको आर्थिक क्षेत्रमा धेरै फड्को मार्न सक्छ। आज आन्तरिक तथा बाह्य पर्यटकहरू खेल हेर्ने उद्देश्यका साथ आज बाहिरबाट समेत अन्य जिल्लाहरूबाट समेत यहाँ दर्शकहरू आउने काम हुन्छ। जो खेल प्रेमी हुनुहुन्छ उहाँहरू आउँदै हुनुहुन्छ, आउनुहुन्छ।
यसले सिङ्गो जिल्लाको मात्र होइन, प्रदेशको मात्र होइन, सिङ्गो राष्ट्रकै निम्ति आर्थिक क्षेत्रमा पर्यटकीय दृष्टिकोणले पनि टेवा पुर्याउने गर्छ। मान्छेले भन्ने गर्छन्, खेल खेलेर खेलाडीले के गर्न सक्छन् र भनेर। आज व्यावसायिक ढङ्गले खेलाडीहरूले आफूलाई विकास गरेर धेरै आर्थिक रूपमा फड्को मार्ने काम पनि भइरहेको छ। त्यस मानेमा तपाईहरूले यो क्षेत्रमा श्रेष्ठता हासिल गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
कस्तो भयो भन्दाखेरि राम्रो गाइडलाइन हुन्छ नि।